लक्ष्मण भएर आएको छौँ, विमल गुरुङको भाइ भएर तपाईँको शुभचिन्तक भएर आएका छौँ। यहाँ आज जमिनको कुरा हुँदैछ, मालिकाना हकको कुरा हुँदैछ, तर एउटा कुरा याद राख्नुपर्छ हामीले, हामी केवल जात र जाति मात्रै भएर राजनीति गर्यौँ भने हाम्रो माटो सुरक्षित हुँदैन। यदि माटोको निम्ति सुरक्षित छ भने के कामी, के दमाई, के सार्की, के छेत्री, के पर सबै जात होइन, जाति भएर गोर्खा जाति भएर अगाडि बढ्नुपर्छ, अन्त मात्रै हाम्रो सपना पुरा हुन्छ। आज बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बन्यो, त्यस पश्चात बोडोल्यान्ड टेरिटोरियल रिजन। म अघि गाडीमा आउँदाखेरि कुरा गर्दै थिएँ, यो बोडोल्यान्ड टेरिटोरियल रिजन बनिनुमा यदि बोडोहरूले यो हक पाएको छ भने बोडोहरूलाई साथ दिने चाहिँ यो गोर्खे अनुहारहरू थियो, यो बोडोहरूले बुझेको हुनुपर्छ। र आज दार्जिलिङमा हामी फेल भइरहेको छौँ। किन फेल भएको छौँ भने हामी दार्जिलिङ तराई डुवर्समा गोर्खाले आन्दोलन गर्दैछ तर गोर्खालाई साथ दिने कोही छैन, त्यसैले हामी फेल भएको छौँ भने बोडोल्यान्डकोले बुझ्नुपर्छ, जहाँ जहाँ गोर्खाले साथ दिएको छ त्यो जित हमेसा जित भएको छ। तर अब एउटा कुरो याद गर्नुपर्छ, अरूको लागि कति लडाइँ लड्ने, अरूको लागि कति लडाइँ लड्ने। अब हामी लडाइँ लड्छौँ भने आफ्नो अधिकारको लागि हामी आफै निक्लेर लडाइँ लड्नुपर्छ। यो तपाईँलाई आह्वान गर्न आएका हौँ। भर्खरै 10 र 11 तारिक दिल्लीमा एउटा सेमिनार सङ्गोष्ठी भएको थियो र भारतको विभिन्न राज्यबाट 29वटा राज्यबाट त्यहाँ समावेश भएर एउटा कमिटी बनिएको छ। त्यस कमिटीमा आसामबाट पनि आक्सु र बिटिआरको गोर्खा समाजहरू छ। र अब तपाईँलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले धेरै समय पनि लिन चाहदिनँ।
लाइभ निकाल त, लाइभ निकाल। ओइ लाइभ निकाल न, लाइभ निकाल, लाइभ गर्ने जग्गा निकाल न, लाइभ गर्ने जग्गा निकाल।
हुन त अघि यहाँ भन्दै थियो हाम्रो वक्ताहरूले, घाम लागेको छ, घामको तापले सायद डर छ होला, तर एउटा कुरो, न त गोर्खालाई घामले छेक्नु सक्छ, न त गोर्खालाई तुफानले रोक्नु सक्छ। गोर्खाले आँटेको छ भने आफ्नो अधिकार लिएरै नै छोड्छ। यो पो त हो गोर्खा। थप्पडी त मार्नु हुँदैछ, मजा पनि लाग्छ जब बोल्दै जान्छ नि, थप्पडी पनि मार्नु हुँदैछ। अब यो थप्पडी चाहिँ बिटिआरमा यदि गोर्खाको हक दिएन भने यो थप्पड चाहिँ बिटिआरको बोडो चिफलाई थप्पडी हुनुपर्छ। यो तपाईँलाई म भन्न आएका हौँ। लडिदिएको हो त, गरिदिएकै हो, हाम्रो सबैले गरिदिएको। अब जब आसाम सरकारले यो अधिकार दिइसकेको छ भने बिटिआरमा किन लागू हुँदैन? र यसको जवाब प्रमोद बोडोले दिएको हुनुपर्छ र तपाईँहरूले खोजेको पनि हुनुपर्छ है। जबसम्म नानी रुँदैन आमाले दुध खिलाउँदैन हो कि भन्नुहोस् त? नानी रुयो भने आमाले दुध पिलाउँछ हो कि होइन? तर त्यहाँ पनि कतिजना हाम्रो जातको नेताहरू चाहिँ राजनीति गरिरहेको छ, उनीहरूलाई यो जमिनको अधिकारसँग मतलब छैन। कतिजना नेतालाई खालि पैसासँग मतलब छ, पैसासँग। तर जन्मेको थियो नाङ्गै, जानु छ डाङ्गै, हो कि होइन भन्नुहोस् त? जन्मेको थियो नाङ्गै, जानु छ डाङ्गै। जाँदाखेरि त निधारमा लगाइदिएको एक रुपियाँ पनि निकालिदिन्छ, हो कि होइन भन्नु त? पैसा ठुलो कुरो होइन त। तर जाति यदि भोलिको दिनमा जाति र जात बाँच्यो भने आसामको इतिहास रहन्छ, जाति र जात बाँच्यो भने भोलि हुनेवाला गोर्खाल्यान्डको इतिहास रहन्छ। र हामी गोर्खाल्यान्डको निम्ति हामी लागि परिरहेका छौँ। र तपाईँहरूलाई म अनुरोध पनि गर्न चाहन्छौँ, दार्जिलिङ भन्ने बित्तिकै धेरै राज्यकाहरूले मन दुखाउँछ, दार्जिलिङको नेता उस्तो यस्तो भन्छ, तर म चाहिँ दार्जिलिङको होइन है, म गोर्खाल्यान्ड क्षेत्रकै हो, तर म डुवर्सको, 86मा पनि धोका खाएको डुवर्स, 2007मा पनि धोका खाएको, तर हामीले आशा मारेको छैन। अवश्य एक दिन हाम्रो सपना पुरा हुन्छ भनेर हामीले आशा मारेको छैनौँ। र हामी चाहिँ हरेक आन्दोलनमा जेल बस्ने नेता, अनित थापा र विनय तामाङ जस्तो गोजी भर्ने नेता होइन। 17मा पनि 4 महिना 6 दिन जेल बसेको चाहिँ यही रोहित थापा हो। र आसामको मेरो आमाहरूलाई, आसामको मेरो चेलीहरूलाई, आसामको मेरो दाजुभाइहरूलाई म रिक्वेस्ट गर्न आएको हो, म भिख माग्नु आएको। हामी अहिले पनि डराएको छैनौँ, ग्राउन्ड जिरोमा छौँ, हामी डराएको छैनौँ। यदि जसै तपाईँले 17मा 2007मा तपाईँले हामीलाई आशीर्वाद दिएर आन्दोलनमा साथ दिएको थियो भने यसपालि पनि तपाईँहरूको आशीर्वाद माग्नु आएको, तपाईँहरूको आशीर्वाद थियो भोलिको दिनमा गोर्खाल्यान्ड त अवश्य हुन्छ। र भोलिको तपाईँ छाती खोलेर भन्न सक्नुहुन्छ, कहाँबाट आएको भन्दाखेरि, कहाँको हो भन्दाखेरि गोर्खाल्यान्डको। किनभने अस्ति 15 तारिकको दिनमा जब दिल्लीबाट फर्केर एयरपोर्ट जाँदै थिएँ, ट्याक्सी ड्राइभरले सोध्यो कहाँको हो भनेर। अब डुवर्स भने त चिन्दैन, तपाईँहरूलाई पनि थाहा छैन डुवर्स भनेको, र तपाईँहरूको छिमेकी यहाँ सुनको सारी हामी डुवर्स। र दार्जिलिङको भनेको दार्जिलिङ कहाँ है? नागाल्यान्डमै भन्छ। हेर्नु त, दार्जिलिङ कहाँ है? दार्जिलिङ सबभन्दा नाम चलेको चियापत्तीको दार्जिलिङ। दार्जिलिङ त अहिले सब भारतको नामले चिनेको छ। र अब चिनाउनुको निम्ति चाहिँ के आसाम, के मेघालय, के मध्य प्रदेश, के आन्ध्र प्रदेश, अब हामी एक हुने समय आएको छ। र तपाईँहरूलाई हेर्नु त, भुइँमा बसिरहेछ मेरा आमाहरू, अहिले चिसोले ग्यास्ट्रिक पनि हुनसक्छ, तर हामी जमिनको अधिकार माग्नु आएका हौँ। जमिन माग्नु आएको हो भने हामी जमिनमै बसेको हुनुपर्छ, हो कि होइन? म त अघि अर्जुनलाई भन्दै थिएँ, सोफा पनि हटा भनेर। नेताहरू चाहिँ सोफामा, जनताहरू चाहिँ जमिनमा हुँदैन। नेता पनि जनतासँगै जमिनमा बसेको हुन्छ, किनभने जमिनमा बसेकोले जमिनको माया गर्छ नि त। जमिनमा बसेकोले जमिनको माया गर्छ। सोफामा बस्नेहरू त कति बेला सरकारसँग मिल्छ थाहै हुँदैन, हो कि भन्दा? र मलाई आशा छ, म पनि छेत्रीको छोरा हो र मेरो छेत्री भाइले यो आसामको आमाहरूलाई, यो आसामको दाजुहरूलाई, यो आसामको भाइहरूलाई धोका दिँदैन भन्ने मलाई एकदम विश्वास छ। र मैले त आजकल अर्जुनलाई आक्सुको प्रेसिडेन्ट भन्दिनँ, म त राष्ट्रपति पो भन्छु। राष्ट्रपति मन ठुलो छ, मान्छेको हृदय सफा छ, उसलाई चेयरको लोभ छैन, उसलाई लोभ छ त आफ्नो जातिको लोभ छ। अघि टोपी लगाउन भनेको त होइन हौ, जबसम्म माटोको अधिकार पाउँदैन, जबसम्म गोर्खाल्यान्ड हुँदैन म टोपी लाउँदिनँ। जुन दिन गोर्खाल्यान्ड माटोको अधिकार पाउँछ त्यो दिन म दौरा सुरुवाल लाउँछु भन्दैछ। कति राम्रो छ। र तपाईँहरूले जति थपडी मार्नुहुन्छ त्यति बोल्नु मन लाग्छ, त्यति चिसो छ, अब छिट्टै रात पर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हाम्रो अर्जुन ब्रह्मपुत्र पार गरेर आएको, म टिस्टा पार गरेर आएँ। अब यो ब्रह्मपुत्र र टिस्टाको मिलनले आसामको भूमिको समस्या पनि समाधान हुनुपर्छ र गोर्खाको सपना गोर्खाल्यान्ड पनि समाधान हुनुपर्छ भन्दै सबैलाई जय गोर्खा। पछाडिबाट पनि भनौँ न कि पछाडि चाहिँ अगाडि हिँड्ने मात्रै भन्नुहोस् भनेको क्या हो, आवाज चाहिँ कानमा पुगेको हुनुपर्छ है। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।